यो कोशी प्रदेशको समर्थनमा त एकजना पनि छैन। हेर्नुहोस् हाम्रो यताका होइन किराँत प्राचीन जनताहरू चाहिँ हेर्नुहोस्, यो जमिन बेबारिसे जमिन होइन, यो जमिनको धनी पूर्जा छ, तामापत्र छ होइन। यो ठाउँको जमिन, यो जमिन अहिले नि होइन, तामापत्र छ यो जमिन, यो जमिनको नाम छ धेरै नेपालभन्दा पुरानो, नेपालभन्दा पहिलो नाम यो जमिनको छ। तपाईँको मिडिया मार्फत म के घोषणा गर्छु, यो आन्दोलन साथीहरूले थाम्दैन। हेर्नु न, धेरै यो आन्दोलन मिलेन भने हेर्नुहोस् अब कस्तो हुन्छ त्यो त नभन्नु, तर यो आन्दोलन थाम्दैन यति चाहिँ भन्दैछु म तपाईँ मार्फत। फर्स्टचोटि यो आन्दोलन थाम्दैन। हामीले पहिलाचोटि 28 गते आम हडताल संयुक्त रूपमा घोषणा गऱ्यौँ। त्यसपछि अब यो 5 गते, चैत्र 5 गते चाहिँ विराटनगरमा चाहिँ हामीले जनप्रदर्शन गर्ने, लोकतन्त्रको मूल्य मान्यता उपयोग गरेर चाहिँ हामी त्यहाँनिर आफ्नो मत जाहेर गर्ने, कोशी प्रदेश नाम खारेज गर भनेर हामीले चाहिँ त्यहाँनिर सन्देश दिने र त्यसपछि चाहिँ भावी कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम, अलिक सशक्त कार्यक्रमहरू हामी घोषणा गरेर जाने एक किसिमको औपचारिक अनौपचारिक छलफलहरू भइरहेको छ।
तर सरकारले तपाईँहरूको आन्दोलनलाई सुनेर पनि नसुने जस्तो गरेको छ। तपाईँहरूको आन्दोलन प्रभावकारी नभएको, निर्णायक नभएको भनेर केही व्यक्ति मानिसहरूले टिप्पणी पनि गरेको छन्। तपाईँहरूको आन्दोलन प्रभावकारी नभएको हो र सरकारले सुन्न नचाहेको अथवा के हो, आन्दोलन अलिकति सुस्ताएको हो, यो भन्न सकिन्छ?
यो आन्दोलनको सुरुवात व्यवस्थापन र सिस्टममा गइरहेको छ। यो सुरुवात हो। यो आन्दोलन भनेको नाम को भने पनि यो वास्तवमा किराँत राष्ट्रियताको यहाँ विभिन्न नाम गरी त्यसो आदिवासी लिम्बुवान के के भनिएको राष्ट्रियताको एउटा आवाज हो। यो भनेको राष्ट्रिय मुक्ति आन्दोलन हो, यो माटो भूमि आन्दोलन हो र यो आन्दोलन अब भयङ्कर रूपमा उठ्दैछ। तपाईँलाई तपाईँको मिडिया मार्फत केही सन्देश दिन चाहन्छौँ भने यो चाहिँ भयङ्कर उठ्दैछ पूर्वबाट। यसले प्रदेश खारेजी मात्रै होइन, त्यसपछि अर्को रूप लिन सक्छ। यो भनेको संविधानले दिएको, सभासदहरूलाई जुन दिएको आन्दोलन दिएको म्यान्डेट छ, तिनीहरूले प्रदेशको नाम खारेज गर्ने भन्ने, सरी प्रदेशको नामाकरण गर्ने भन्ने, तर यिनीहरूलाई खारेज गर्ने अधिकार संविधानमा लेखेका छैन र त्यो खारेजीको निम्ति संविधान संशोधन गर्नुपर्ने हुन्छ। संविधान यो नाम खारेजी भनेको संविधान असफल हो र संविधान असफल भनेको यो सरकार सत्ता असफल हुँदै जाने र यो चाहिँ मेची टु महाकाली एक किसिमको नेपालको प्राचीन जात राष्ट्रको एक किसिमको आन्दोलनको रूप लिन्छ। यो तपाईँको मिडिया मार्फत यो घोषणा गर्छौँ। यदि सही तरिकाले यो व्यवस्थापन सबै सङ्घ संस्थाले राम्रो साथ व्यवस्थापन गर्दै जान सकिनेछ टाइममा, त्यसपछि त्यो रूप लिन्छ यसले। र यो आन्दोलन भनेको चाहिँ यस्तो आन्दोलन कहिले भएको थिएन, हेर्नु, त्यस्तो आन्दोलनको रूप यो लिँदैछ। म अहिले नै सरकारले सुन्यो भने त्यो आन्दोलन अलिक कमजोर हुन्छ। केही आन्दोलन व्यवस्थित भयो सुन्यो भने चाहिँ यो आन्दोलन चाहिँ एउटा संस्थागत रूप लिएर जान्छ।
तर अब तपाईँहरू आन्दोलनकारीले यो कुरा भनिरहनु भएको छ, हिजो मात्रै सरकारले एउटा विज्ञप्ति निकालेको छ, निषेधित आज्ञा क्षेत्रहरू त्यो घोषणा गरिदिएको छ। अनि तपाईँहरूलाई त आन्दोलन नभइकन लगेर थुनिदिने, निषेधित क्षेत्रभित्र प्रवेश गर्न नदिने सम्मको स्थिति भोलि 5 गते देखिने अवस्थामा छ नि, यसको लागि चाहिँ कस्तो व्यवस्थापन भइराखेको छ?
हामीले यसको लागि पूर्ण टिमसँग सल्लाह त भएको छैन। तर सल्लाह चाहिँ केसँग भने हामीले शान्तिपूर्ण, अति नै शान्तिपूर्ण गर्ने भन्ने हो। र विराटनगरको प्रदर्शन भनेको मेरो चाहिँ विचारमा चाहिँ एउटा निर्णायक आन्दोलन होइन, त्यो चाहिँ प्रदर्शन हो। निर्णायक आन्दोलन त फिल्डमा हुनेवाला छ। जब कार्यान्वयन गर्छ, कोशी प्रदेश कार्यान्वयन गरेर जिल्ला स्थानीय लेभलमा लान्छन्, त्यतिखेर चाहिँ यो जबरजस्त प्रतिरोध गरेर जानेछौँ, जान्छ यो आन्दोलन, जनताले प्रतिरोध गर्छ। र यो आन्दोलन कतिको सशक्त छ भने प्रदेश सभासदहरू गाउँमा जाने अवस्था छैन, नातागोता बहिष्कार परिसके, किनै नगरी यो आन्दोलनको सुरुवात हो। आन्दोलन भएकै छैन, आन्दोलन कसरी गर्ने भन्ने यो ट्रायलहरू मात्रै हो, आन्दोलन भएकै छैन। आन्दोलनको यो पहिलो रूपहरू मात्रै हो यो। अहिले केही नै यो आन्दोलनै होइन, यो सिम्पल सङ्केतहरू मात्रै हो। र जुन उनीहरूले निषेधित क्षेत्र घोषणा गरे त्यसमा हामीले भन्नु के छैन, उनीहरूले पनि एउटा आफ्नो लागि गर्न सक्छ। र हाम्रो आन्दोलनकारीहरूलाई तपाईँ मार्फत के भन्छौँ भने विराटनगरमा योचोटि सभासदहरू भागिसकिन्छ, त्यहाँ हुनै हुँदैन पहिलो कुरो त्यहाँ हाम्रो। त्यस कारणले त्यो साङ्केतिक हो, शान्तिपूर्ण हामी आफ्नै ठाउँमा उभ्नुपर्छ। निषेधित आज्ञा ठिक छ, उनीहरूकोमा छिर्नु हुँदैन भनेर मेरो चाहिँ व्यक्तिगत रूपमा छ। र त्यो तोडेर पनि के हुनेवाला छैन। हामीले तोड्नुपर्ने त यता गाउँतिर, पहाडतिर, हाम्रा एरियामा, अरू अब स्थानीय लेभलमा चाहिँ तोड्नुपर्छ र बिस्तारै यो व्यवस्थित गर्नलाई पनि पुरै पूर्ण पर्छ। अहिले नै धेरै सङ्गठन भएकोले समायोजन भएको छैन, चिनजान छैन, धेरै कुरा मिल्न बाँकी छ। यो अवस्थामा चाहिँ सिस्टममा नगइसकेको बेलामा चाहिँ हामीले सक्दो त्यसलाई शान्तिपूर्ण बिस्तारै लानुपर्छ र हामी जान्छौँ, शान्तिपूर्ण गर्छौँ। निषेधित आज्ञा एरिया चाहिँ उनीहरूले आफ्नो घोषणा गरेर नगरौँ भन्ने मेरो व्यक्तिगत यो साङ्गठनिक यो मोर्चा, यो भयङ्कर यो आन्दोलन र यो जुन सङ्घर्ष समितिको निर्णय चाहिँ होइन, तर मेरो व्यक्तिगत सुझाव चाहिँ यो छ।
अब तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि जनताहरूले चाहिँ त्यहाँ एक नम्बर प्रदेशको जनताले के भन्छन्? तपाईँहरू त जनतासँग सिधा जोडिनु भएको छ, जनतासँग घर दैलो गरिरहनु भएको छ, जनतासँग उठबस गरिरहनु भएको छ, जनताको प्रतिक्रिया पनि लिइरहनु भएको छ। जनताले चाहिँ के भन्छन् कोशी प्रदेशको बारेमा? कि आन्दोलनकारी तपाईँहरू केही संस्था, केही पार्टी, दलको मान्छेलाई मात्र चित्त नबुझेको कि समग्र जनतालाई चित्त नबुझेको, यो चाहिँ बताइदिनु त स्पष्टसँगले।
हेर्नुहोस्, यो जमिन बेबारिसे जमिन होइन, यो जमिनको धनी पूर्जा छ, तामापत्र छ होइन। यो ठाउँको जमिन, यो जमिन अहिले नै होइन, तामापत्र छ यो जमिन, यो जमिनको नाम छ, धेरै नेपालभन्दा पुरानो, नेपालभन्दा पहिलो नाम यो जमिनको छ। त्यस कारणले यो कसै जनतालाई सिकाउने जरुर छैन, एक नम्बर। दुई नम्बर, जनता के सोध्छन् त भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका लिडरहरूलाई भोट किन दिए त भन्दाखेरि कोशी होस् किराँत होस् भनेर दिएका होइन, आफ्नो पार्टी भएकोले, आफ्नो मान्छे भएकोले, आफ्नो अलि जित्ने भएकोले, यसो पैसा जारडक्सी, एउटा जारडक्सी दिएकोले बजेट भोलि पारिदिन्छ भन्ने लोभले दिएको। तर उनीहरूले जनताहरू, हाम्रा पक्षका जनताहरू, नेपाल यहाँका प्राचीन धेरै जनताहरू चाहिँ काङ्ग्रेस सबै त्यही पार्टीका मान्छेहरू आन्दोलनमा आउने हो, अब भोलि त्यही भोट दिनेहरू र आउने हुन्। उनीहरू यो कोशी प्रदेशको समर्थनमा त एकजना पनि छैन। हेर्नुहोस् हाम्रो यताका होइन, किराँत प्राचीन जनताहरू चाहिँ एकजना पनि हुँदैन पनि।
यो सत्य हो, एकजना जनता पनि कोशी प्रदेशको पक्षमा छैन नि, सत्य हो।
यो कसरी हुन्छ? र सम्पूर्ण उनीहरू पार्टीको निर्देशन आयो भने उनीहरू पार्टीप्रति प्यारलाइस हुन्छ र हाम्रो यो जो हाम्रो आन्दोलन र शक्तिहरू चाहिँ एक्टिभेट हुन्छ होइन। त्यस कारणले गर्दाखेरि कोशी प्रदेश लिएर कार्यक्रम, एउटा कार्यक्रम गर्नु एकजना आउँदैन, बाध्य भएर पार्टी बोलाएको बोलाएकै छ, तेरो बजेट खारेज गरिदिन्छु, तेरो छोरा पढाउँदैछु त्यो क्यान्सल गरिदिन्छु भन्दा एकजना बाध्य भएर आउला। जनता त पुरै घेराबन्दीमा छ नि, यो पूर्व त्यति सजिलो छैन। यसले त नेपालको यो देशमा योचोटि यो देशको संविधान, सत्ता, सरकार बदल्न सक्ने एउटा उभार आउने सम्भावनाहरू छ। त्यो मिलाउनु, समायोजन मिलाउनु सक्यो भने थाम्दैन योचोटि।
अब त्यसो हो भने तर तपाईँहरूले भने जस्तै सजिलो त छैन नि त, त्यहाँको सरकारले टेर्ला जस्तो त छैन। मुख्यमन्त्रीको हिजो मात्रै उहाँको अन्तर्वार्ता आएको छ, उहाँले भन्नुभएको छ आकाश खसे पनि पताल भासै पनि यो नाम परिवर्तन गरिने पक्षमा छैन, यो त समग्र जनताको लागि पहिचान दिने नाम हो भनेर उहाँले दाबी गरिरहनु भएको थियो मिडियामा। तपाईँले पनि सायद सुन्नुभयो होला, उहाँले त्यो भनिरहनु भएको छ। अब तपाईँहरू कोशी प्रदेश खारिज गर्छु भन्नुभएको छ, उहाँले खारिज हुँदैन भन्नुभएको छ। यो भएपछि त द्वन्द्व बढ्ने अवस्था पो देखिएको छ त, के हो वास्तविकता?
अहिले नै सबै कुरा नभनौँ होइन, बिस्तारै आन्दोलन उठ्दै गएपछि भन्दै जाउँला भन्ने समयहरू हुन्छ हरेक चिज। अहिले चाहिँ के भनौँ भने यो एउटा मधेस नदिँदा उ गर्थ्यो, यो जमिनमा उसले आजभोलि जो भन्यो ऊ काँचो छ। हेर्नुहोस्, यसो बिचरालाई काँचो छ। एउटा उसले के सोचेर भन्यो, अब उसको त्यो सदस्यहरू गनेर भन्यो कि के भनेर गन्यो मलाई थाहा भएन बिचरा उसलाई। तर के हो भने यसले कोशी प्रदेशले उनीहरूको राजनीति नै कोशी नाम खारेज गर्ले, उनीहरूकै राजनीति नै खारेज गर्तिर होइन, उनीहरूको भविष्य खारेज गर्तिर गयो भने खतरनाक हुन्छ। र मेरो चाहिँ के उनीहरूप्रति माया हो भने अब सबै मिलेर यो देश बनाऊ, सबै मिलेर यो मातृभूमि बनाऊ। हिजो यो किराँत ठाउँमा उहाँहरू होइन सत्य त होइन, अरू ठाउँबाट आएर सहारा दिएको ठाउँ हो होइन, सत्य नै हो नि यो त। त्यसलाई उनीहरूले कम आँक, राष्ट्रियतालाई कम आँक्नु हुँदैन, नम्बर 1 है। उनीहरूले यो यहाँको राष्ट्रियतालाई, इतिहासलाई, यो माङ राज्यलाई कम आँक्नु भनेको उहाँहरूको विनाश हो। र म उहाँहरूको भविष्यप्रति, मलाई चाहिँ हाम्रो भविष्य होइन, उसको भविष्यप्रति चाहिँ साथीहरू, ऊ लगायतका साथीहरूको भविष्यप्रति चाहिँ चिन्तित छु। र हामी सबै मिलेर बनाउनु पर्छ देश। र मुख्य तरिकाले के छ भने बिचरा त्यो मुख्यमन्त्री उसको हात पनि छैन, यो माथिबाट आएको चिज हो बिचरा, ऊ भोलि कहाँ र उसको कुनै तुक छैन। उसको चाहिँ के हो भने जाडक्सी बजेट यसो पैसा खुवाएर जितेको भरमा भन्दै होला, तर ग्राउन्ड अर्कै बनिदिन्छ। यो कुरा चाहिँ हो। राष्ट्रियता भनौँ, यो जो उठेको राष्ट्रियता त कसैले दबाउनु सक्दैन। यो त बिचरा पूर्वबाट मात्रै उठ्दै गरेको, यो त संसारमा फैलिनुलाई हो सत्य भन्दा।
अहिले अब कोशी प्रदेश नाम राखेपछि कतिजनाले के भनेको छ भने आदिवासी जनजातिको अरे अनि यहाँ भएको जति पनि सभ्यताहरू छ, पहिचान छ, इतिहास छ, यी सबैलाई चाहिँ धुलिसाप पारियो, आदिवासी जनजातिलाई चाहिँ खोलामा कोशीमा बगाइयो, सुदूरपश्चिम हुँदै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती हुँदै अन्तिममा कोशीमा लगेर चाहिँ अन्त्येष्टि गरियो। यो सबैजना आदिवासीको आदिवासी चाहिँ हारे, अब आदिवासी चाहिँ भाँसिए भनेर कतिजना त मनोरञ्जन गरिरहनु भएको छ, खुसी गरिरहनु भएको छ। यो आदिवासी जनजाति हारेकै हो भनेको, हारेकै हो तपाईँहरू।
यो यस्तो, यो कस्तो हो भने यो एउटा समयको खेल हो। हेर्नुहोस्, अब एक समय गोरा संसारमा फैलिएको थियो, अहिले साथीहरूको विभिन्न राजनीतिक पार्टी उनीहरूको सिस्टमले गर्दा उनीहरू होला, तर यो उनीहरूले खतरनाक एउटा अभिव्यक्ति, खतरनाक सोच हो। खतरनाक सोच भन्दा उनीहरू भोलि विस्थापित हुने सोच हो यो, र भोलि उनीहरू राजनीतिक दुनियाँबाट हराउने सोच हो। र यहाँको हिटलरको सेना जित्नेहरूलाई र हिटलरको सेना जित्नेहरूलाई, अर्काको लागि लड्दा जित्नेहरूलाई आफ्नो लागि लड्दा थाम्दैन। हेर्नुहोस्, थाम्नु चाहिँ पटक्कै हिजो लिम्बुवान एक्लै लड्दा त थामेन होइन, त सारा मिलेर लड्यो भने हेर्नुहोस् थाम्दैन। तर अहिले उनीहरूले चाहिँ उनीहरूको चाहिँ अङ्कगणितीय कुरा हो, त्यो डाटा बेस हो। तर राष्ट्रियता बेसमा यसलाई हेर्दाखेरि यो यहाँ त लगभग धेरै नै राम्ररी मिलेर गऱ्यो भने 2 महिनामा लगभग यो देशमा सत्ता परिवर्तन हुन्छ। यहाँ होइन, काठमाडौँ, हामी यो कोशी, यो पल प्रदेश नम्बर 1 को भन्दै छैनौँ, यो नेपालमै परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले बिचैमा समायोजन गर्यो भने उनीहरू बच्यो, अब गरेन भने चाहिँ लु ठिक छ, दमन गर्दा जित्यो भने ठिक छ, हार्यो भने चाहिँ के गर्छ, अचानक के हुन्छ त? त्यस कारणले यसलाई हामी सबै गम्भीर भएर यसलाई मिलाएर लानुपर्छ होइन। हामी भन्दैछौँ यो किन नहुने त, ल हाम्रो कुरा किराँत मोर्चाको कुरा, किराँत किन नहुने यो ठाउँ? धनी पूर्जा किराँत छ, तामापत्रमा 1814मा पृथ्वीनारायण शाहले दिएको किराँत मुलुक भनेर छ कि होइन भन्यो भने हामी छोडिदिन्छौँ, होइन भन्नुहोस् न। तर हो भने किन नहुने, हो भने किन नहुने? यस्तो कुरा छ, यस्तो प्रमाणहरू तामापत्रमा प्रमाण बोकेको छु, कागजमा होइन। धनी पूर्जा, यो ठाउँको धनी पूर्जा किन हामीसँग छ। अनि उनीहरू त बिचरा राखेको पो त यसो बस भनेर, साँच्चै भन्दा व्यक्तिगत भन्नु पर्दाखेरि त्यो त्यहाँसम्म नपुगौँ। अहिले राखेको यसो गरी खा त्यहाँ, यसो त्यसो गरी खा भनेर राखेको यो गाउँले पारामा भन्नु हो भने। अनि अब राख्दाखेरि सबै खाइहाल्छ भने त मामला गम्भीर हुन्छ। त्यस कारणले हामीले राखेको मान्छेले यसो बस भनेर यता सुन्नुहोस् है, यसो बिचरा त्यो कार्की कहाँ भोलि यहाँ ऊ भयो भने बेकार विस्थापित मात्रै हुन्छ, त्यस्तो सब नसोचोस्। ऊ पनि नेपाली नागरिक भइसक्यो, यही जमिनमा जन्मिसक्यो। यो जमिन जुन जमिनको अन्न पानी हावा अक्सिजन खायो, त्यो जमिन सम्मान गर्ने, त्यो जमिनको इतिहास सभ्यता सम्मान गर्ने बानी साथीहरूले विकास गर्छन् होला भनेर म मागसँग प्रार्थना गरिदिन्छु। र यो एउटा समयको खेल पनि हो,
अब तपाईँहरूको भोलि त अब विशाल शक्ति प्रदर्शन अथवा जनप्रदर्शन छ, त्यसपछिको आन्दोलन चाहिँ के हुन्छ भोलि? त्योभन्दा अगाडि मलाई बताइदिनुहोस्, भोलिको यो जनप्रदर्शनमा कति मान्छे सहभागी हुन्छन् भन्ने छ? 5000? कतिले त 500 जना मान्छे पनि आउँदैन भन्ने पनि छ तपाईँहरूलाई खिसी टिउरी गरेर, होइन? अब यो कतिसम्म सत्य हो? त्यहाँ फेसबुकमा सामाजिक सञ्जालमा त्यो लेखिरहेका छन् 500 जना मान्छे जम्मा गराउन नसक्नेले अब यहाँ कोशीको नाउँ परिवर्तन गर्छु भनेर हुन्छ भन्ने खालको तर्क गरिराखेको छ क्या। तपाईँहरूले त खिसी टिउरी गरि पो राखेको छ नि त मान्छेहरूले त। कति मान्छे आउँछ भोलि?
होइन? 30 भाइ भन्दा लाखौँ भन्ने 1 लाख भन्ने छ, यो 40-50 माथि आउँछ, किनभने गाडी नै 300वटा त जति बुकिङ हामीले गरी एक किसिमको भइसक्यो, 300-400को आफ्नै आफ्नै गरिआएको छ, त्यस्तो भइसकेको छ, राम्रै आउँछ। यो आमसभा विरोध सभा जस्तो मात्रै हुन्छ। र आन्दोलन चाहिँ के हुन्छ भने यो चाहिँ हाम्रो टिम छ एउटा, यो विभिन्न घटकहरूको टिम छ, त्यो टिम बसेर नै हामीले घोषणा गर्नुपर्छ। मैले व्यक्तिगत रूपमा यो हुन्छ भनेर भन्नु मैले हुँदैन, अहिले त्यो नैतिकताले त्यो हुँदैन, टिमले घोषणा गर्छ।
भनिसकेपछि आन्दोलन एउटा सशक्त भएर जान्छ भन्दै हुनुहुन्छ तपाईँहरूले। अब भोलि शक्ति प्रदर्शन गरिसकेपछि एउटा निर्णायक ठाउँमा आन्दोलन पुग्छ, आन्दोलनले एउटा परिवर्तन ल्याउँछ, परिणाम ल्याउँछ, आन्दोलनले रूपान्तरण गर्छ भन्दै हुनुहुन्छ होइन? यसै भनौँ होइन?
तपाईँको मिडिया मार्फत म के घोषणा गर्छु, यो आन्दोलन साथीहरूले थाम्दैन, हेर्नु न, धेरै यो आन्दोलन मिलेन भने हेर्नुहोस् अब कस्तो हुन्छ त्यो त नभन्नु, तर यो आन्दोलन थाम्दैन यति चाहिँ भन्दैछु म तपाईँ मार्फत। फर्स्टचोटि यो आन्दोलन थाम्दैन र यो आन्दोलन अहिले नै व्यवस्थित आन्दोलन उठेर जान्छ। त्यतिकै नेपालको त होइन, जनता सबै उठेपछि कुनै शक्तिले पनि थाम्नु सक्दैन। यो चाहिँ कसरी हो भने सैद्धान्तिक डिल गर्न सक्छ होइन, सैद्धान्तिक रूपमा उनीहरूले सब यसलाई क्यासली उ गर्न सक्छ, स्खलन गर्ने कोसिस गर्छ, भौतिक रूपमा चाहिँ सक्दैन। यति चाहिँ तपाईँले यो तपाईँको मिडिया मार्फत हामी भन्दैछौँ, थाम्दैन, यति बुझ्नु न।
तर तपाईँले यो कुरा भनिरहनु भएको छ, तर तपाईँहरू बिचमा नि ठिक छ, तपाईँले यो कुरा भनिरहनु भएको छ, तर तपाईँहरूलाई नै फुटाएर कुनैलाई चाहिँ लोभ देखाएर लालच देखाएर होइन, म घर दिन्छु, गाडी दिन्छु, म पैसा दिन्छु, 1 करोड दिन्छु भनेर अहिलेसम्म त अब जनजातिक नेताहरू त टिकेर बिके छ होइन।
मिलाइए यो राम्ररी यसलाई व्यवस्थित गरियो भने
अब तपाईँहरू पनि टिकेर बिके हुँदैन भन्ने के ग्यारेन्टी छ? तपाईँहरूले मौका नपाएको कारणले गर्दा त त्यही सडकमा बसेर कराइराखेको बेला मौका पाएको बित्तिकै चुपचाप गरेर चाहिँ आफ्नो बाटो लाग्नुहुन्छ भन्ने त अनुमानमा जनताले गरिराखेको छन् क्या।
यो हजुर
यो केही समयको लागि हो, तपाईँहरूले आफ्नो भाग नपाएर हो, भाग पाएपछि तपाईँहरू चुपचाप बस्नुहुन्छ भनेको छ नि त। यो भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो चोटिको सवाल राष्ट्रियताको सवाल हो, मातृभूमिको सवाल हो, त्यस्तो नगर्ला। अब म अरूको जिम्मा लिनु त अहिले नै अब यो जिम्मा लिनु सकिने कुरा त हेर्नुहोस् हुँदैन। उनीहरूले पनि मैले भन्नु खोजेको यो मातृभूमि राष्ट्रियताको मामला भएकोले र अहिले लिडरसिपहरू सबै बुझ्ने यङ एउटा भएकोले गर्दा, चाहे राई योखाको होस्, जनजाति महासङ्घका साथीहरू होस्, चाहे चुम्लुङका साथी लगायत विभिन्न राजनीतिक सङ्गठनका साथीहरू, लामो हन्डर ठक्कर खाँदै आएको अनुभवी यङ भएकोले त्यो नहोस्, हुँदैन भन्ने आशा छ। र म त व्यक्तिगत रूपमा, हाम्रो सङ्गठनिक रूपमा, हाम्रो सङ्गठन त किन यो देशको निम्ति त सङ्घर्ष गरिरहने त यो सङ्गठनको नर्म्स हो, यो त बाचा हो, यो त माग बाचा हो, यो यसरी उभाइएको सङ्गठन हो, यो त हाम्रो त त्यो कुरा आएन। तर अरू साथीहरूले पनि भनेअनुसार त्यहाँ पुग्दैनन् योचोटि। योचोटि उनीहरू राष्ट्रियताको निम्ति पार्टी संसार सबै चिज त्याग्न तयार छौँ हाम्रो मातृभूमिको लागि भनेर उनीहरूले चाहिँ हामीलाई टिमलाई भरोसा दिलाउनु भएको छ। सशक्त रूपमा हाम्रो आउनु भएको छ जनजाति महासङ्घको अध्यक्ष महासचिव विवश राई लगायत हाम्रा यायो काका साथीहरू, यता सबैका साथीहरूले योचोटि हामी चाहिँ मातृभूमि राष्ट्रियताको निम्ति समर्पित भएर लड्नेछौँ भन्ने हामीलाई सन्देश एकअर्कामा उहाँहरूले हामीलाई भरोसा ग्यारेन्टी जस्तो दिनुभएको छ र योचोटि त्यो हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
तर विशेष गरेर जनजातिको नेता त तपाईँहरूसँग भेट्दा एउटा कुरा, जनतासँग भेट्दा एउटा कुरा, माथिल्लो उनीहरूको लिडरसँग विशेष गरेर छेत्री बाहुन साथीहरूसँग भेट्दाखेरि अर्कै कुरा, र घुँडा टेकेर आजसम्म सबै आन्दोलनहरू तुहाएको, मातृभूमिको कुरा त नगरौँ, आफ्नै घरको परिवारसम्म बिक्री गरेर चाहिँ पदसँग साटेको कुरा त छिपेको छैन नि त। यो त तपाईँहरूलाई थाहा होला। फेरि उनीहरूले धोका नदिएको त के छ, आदिवासी जनजातिलाई अहिले त प्राय कसले विश्वास गर्छ र, विश्वास गर्ने वातावरण त छैन। त्यही माथिबाट जो जो तपाईँहरूले भनिरहनु भएको छ आदिवासी साथीहरू, उहाँहरू त काङ्ग्रेस एमालेको एउटा पार्टीको सदस्य हुनुहुन्छ। सायद तपाईँहरूको आन्दोलनलाई तुहाउनको निम्ति, तपाईँहरूको आन्दोलनलाई सुराखी गर्नको निम्ति, तपाईँहरूलाई विभाजन गर्नको निम्ति त्यो नेतृत्व गरेको हो कि भन्ने आशंका पैदा भइराखेको छ नि त। यसबारेमा चाहिँ तपाईँहरूले के रणनीति अपनाउनु भएको छ त?
सत्य कुरा त के हो भने राया योखा चुम्लुङ जनजाति महासङ्घले यतिसम्म दबाब सिर्जना गर्नु, यतिसम्म रिक्स मोलेर अगाडि आउनु, जस्तै किराँत धर्म लेखौँ भन्नेमा साथीहरू आफ्नो त्यतिसम्म अगाडि आउनु भनेकै साह्रै महत्त्वपूर्ण, साह्रै ठुलो उहाँहरूको योगदान हो। यो छलाङ अरूले सक्दैन थियो, मैले त्यो देखेको छु। यतिको उहाँहरूको लेभलबाट भयङ्कर त्याग तपस्या गरे हुन्, यो म मान्छु। 2 नम्बर, अब सवाल तपाईँले ठिकै भन्नुभयो, एक जनजाति महासङ्घको यता छ, उता एमालेमा छ कमान उसको यो। त्यसकारण त अहिले त्योसँग डिभोर्स यता ग्यारेन्टी नभएसम्म उसले उतासँग डिभोर्स गर्दैन, हेर्नुहोस्। त्यसकारणले किन हाम्रो राष्ट्रियता उठ्दै गयो भने, एउटा यता सम्भावनाले उसलाई बाँध्यो भने, विधिले बाँध्नु सक्यो भने उसले उताको उसको बुढा भनौँ सँग डिभोर्स गर्न सक्ने र राष्ट्रियतामा आउने सम्भावना रहन्छ। र महत्त्वपूर्ण कुरो के चाहिँ हो भने यो यसकारण त यो उनीहरू क्लियर नभइन्जेलसम्म हामीले आन्दोलनलाई पुरै शान्तिपूर्ण लानुपर्छ। हामीले यही सवाल उठायौँ, भरे शहीद भयो भने जनजाति महासङ्घको हुने कि काङ्ग्रेसको सङ्गठनको हुने वा माओवादीको हुने, यो त भयङ्कर सवाल छ होइन। त्यस कारणले यसले निर्णायक आन्दोलन पुग्नुको निम्ति लामो फेज पार गर्नुपर्छ, बिस्तारै सबै बिच घुलमिल हुनुपर्छ, घटकहरू बिच विश्वसनीयता पैदा हुनुपर्छ नेतृत्व बिच। त्यस कारणले यो शान्तिपूर्ण संयम लानुपर्छ भन्ने हो। भोलि तपाईँहरू जस्तै हजारौँ युवाहरू यहाँनिर अब उठ्नेवाला छन्, आउँदैछन्, उनीहरूले यो त छोड्नै छोड्दैनन्, त्यो त दुई मतै छैन होइन, छोड्नेवाला छैन। अब यस्तो युवा जमातको निर्माण भयो यो बिचमा कि उनीहरूले सम्झौता गर्नेवाला छैनन् र सारा किराँतहरू उठ्यो भने थाम्नेवाला पनि छैनन् होइन, उसले काठमाडौँ चढाइ गर्न सक्नेवाला छ। त्यस कारणले यतिसम्म ल्याउनुलाई जुन वातावरण गरिदिनु भयो, यसलाई हामीले ठुलो कुरो मान्नुपर्छ। र उहाँहरूले पनि अब महत्त्वपूर्ण घडीमा उभ्नु भएको छ। उहाँहरू अब पार्टी महत्त्व दिने कि प्रधान दिने कि राष्ट्रियतालाई प्रधान दिने, र उहाँहरूले राष्ट्रियतालाई प्रधान दिएर एउटा अगाडि बढिरहेको छ। यो अवस्थामा उहाँहरूको त्यो कन्डिसनमा चाहिँ यसलाई दबाब समूह, इन्ट्रेस्ट ग्रुप, यसलाई प्रेसर ग्रुपको रूपमा मात्रै हामीले यसलाई लिएर जानुपर्छ यो आन्दोलन बिचसम्म, एक महिनासम्म। किनभने निर्णायक गर्नलाई तपाईँले भने जस्तै दुईपट्टि उहाँहरू भएकोले गर्दा अप्ठ्याराहरू सिर्जना हुन्छ, प्राविधिक सैद्धान्तिक अप्ठ्याराहरू सिर्जना हुन्छ र उहाँहरू त्यहाँ बस्यो भन्दैमा तिमीहरू त्यसो भन्नु हुँदैन। उहाँहरूले महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण भूमिका उहाँहरूले अहिले साँच्चैभन्दा हाम्रो राजनीतिक स्ट्रङ पार्टी नभएको बेलामा उहाँहरूले खेल्नु भएको छ नि त। यसलाई हामीले यो गुणलाई हामीले बिर्सनु हुँदैन। उहाँहरूको नजिर किराँत धर्म बुद्ध धर्म लेखौँ भनेर उहाँहरूले मुभमेन्ट गर्नुभएको छ। यो सामान्य, यसलाई हामीले त्यो नजिरलाई मान्नु हुँदैन। तर उहाँहरूको के हो कसो हो, हल्का केही प्राविधिक सैद्धान्तिक कठिनाइहरू छ, त्यो क्लियर हुँदै जान्छ भविष्यमा।
सम्पूर्ण देश विदेशमा हामीलाई हेरिरहने र तपाईँलाई सुनिरहनु हुने सम्पूर्ण देश विदेशमा रहेको हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुर, यो सबैलाई के सन्देश हो भने नेपाल हजारौँ वर्ष पहिलेको हजारौँ वर्ष पहिलेदेखिको एउटा देश पुनर्स्थापना हुँदैछ। ऐतिहासिक राज्य राष्ट्रियताहरू निर्माण हुँदैछ। यसलाई अब कसैले थाम्न सक्दैन। यो यसको सुरुवात हो र हाम्रो आन्दोलनलाई हामी सबैले अनुशासित भएर यसलाई दार्शनिक रूपमा, यो ऐतिहासिक रूपमा नेपाल किराँत देश हो, उनीहरूकै दस्तावेजमा लेखेको छ, तामापत्रमा लेखेको छ, त्यो दिशामा बढाउँदै हामी अगाडि बढ्नै पर्छ। यो चोटिको आन्दोलन हामी सबै मिलेर हाम्रो मातृभूमिको निम्ति लड्दैछौँ। यसमा सबै हामी चारतिर भएको मानिसहरू तयारीका साथ हामी एउटा सपोर्टले हुन्छ कि एउटा जय किराँत मात्रै भनेर हुन्छ वा जय के भन्ने हो, त्यसरी अगाडि बढौँ। र हामी किराँत मोर्चाको तर्फबाट म यो भन्छु मेरो व्यक्तिगत, र यो चोटि घटकहरूले चाहिँ कोशी प्रदेश खारेज गर्ने, त्यसपछि ल्याएको त्यसपछि आउने सत्ता एउटा हामी आन्तरिक रूपमा त्यसलाई मिलेर नाम दिन आन्तरिक सहमति गर्न सकिन्छ। किनभने यो ठाउँको नाम दिने हामी हो, हाम्रो ठाउँ हो यो सबलाई थाहा छ। र हामी त्यो दिशामा हाम्रो आन्दोलन बढ्छ र हामी बढाउनु पर्छ। तपाईँ हामी सबै युवा, सबै हाम्रो युवा तुम्याङ सबै लागेर त्यो मुभमेन्टलाई अगाडि बढाउँ भन्ने म सन्देश दिन चाहन्छु।